हेलो हेलो दर्शन नमस्ते नमस्कार सबैजनालाई। हजुरहरू सबैलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अब 7 दिनदेखि 12 दिनसम्मको महाभारतको युद्धमा के भयो होला त? अघिल्लो 6 दिन त हामीले जान्यौँ कि कौरव पक्षको सेना अथवा कौरव पक्ष अलि धेरै हाबी बने पाण्डव पक्षमाथि, र यति 6 दिन बितिसक्दा पनि अझै पनि युद्ध अन्त्यको निकट थिएन हैन, अझै धेरै बाँकी थियो, धेरैजनासँग लड्न बाँकी थियो। 6 दिनसम्म त त्यो युद्धभूमि अथवा रणभूमिमा, कुरुक्षेत्रको रणभूमिमा केवल हात हतियार मात्र चलेको थियो, ब्युट चल्यो, रचना चल्यो, तर अब जो चल्छ त्यो केवल हतियार हुने छैन। कसैको प्रतिज्ञा, कसैको भाग्य, कसैको धर्म, कसैको अधर्म, कसैको जाल, कसैको झेल, स्वयं भगवानको रचना चल्नेछ। अब के हुन्छ त? अब सातौं दिनमा एउटा बालक जो किशोर अवस्थामा छ, ऊ सूर्यको उदयसँगै रथमा चढ्छ। ऊ हेर्दा यति धेरै पराक्रमी देखिन्छ। ऊ केवल एक बालक मात्रै थिएन, ऊ त भगवान श्री कृष्णको प्रतीक र स्वयं गाण्डीवधारी अर्जुनको अंश थियो, अर्थात् अभिमन्यु, सुभद्रा पुत्र अभिमन्यु, अर्जुनका छोरा र श्री कृष्णका भान्जा थिए। त्यो दिन त्यो बालकलाई देखेर हैन सबैजना कौरव पक्षहरू, यो केवल युद्धका लागि बनेको बालक होइन, यो त अब हाम्रो बलिदानको लागि बनेको बालक हो भनेर भीष्मले भन्छन्। भीष्मको यति वचन सुनिसक्दापछि युद्ध अगाडि बढ्दै जान्छ। युद्ध अगाडि बढ्दै जाने क्रममा त्यो दिन सूर्य अस्त हुन्छ र सातौं दिन टुङ्गिन्छ। आठौं दिनको दिन जब पितामह भीष्म अगाडि बढ्नुहुन्छ तब दुर्योधनले क्रोधित भएर पितामह तपाईँले पाण्डवलाई बचाउँदै हुनुहुन्छ। यति वचन पितामह भीष्मको मुटुमा लाग्छ र उनले रौद्र रूप धारण गर्छन्, क्रोधित रूप। उनी त्यो दिन पाण्डव सेनामाथि एकदमै भारी बर्सातमा बिजुली वर्षे झैँ गर्जिन्छन् र तहस नहस हजारौं पाण्डव सेनाको सैया अर्थात् लास बिछाइदिन्छन्। यो देखेर श्रीकृष्ण मौन बस्नुहुन्छ, तर श्रीकृष्णको मौन धेरै लामो हुँदैन। अर्को दिन 9 दिन सबैजना डरले काँपिरहेका हुन्छन् हिजोका त्यो पितामह भीष्मको रौद्र रूप सम्झेर। अनि रौद्र रूप सम्झे पश्चात हैन अब जब अगाडि बढ्नुहुन्छ, अगाडि बढेपछि फेरि अर्जुन जतिचोटि पितामह भीष्मलाई बाण चलाउँछ ऊ त्यतिचोटि असफल हुन्छ। अनि भगवान श्री कृष्ण स्वयं रथबाट तल झर्नुहुन्छ र रथको पाङ्ग्रालाई निकालेर सुदर्शन चक्रको रूप दिनुहुन्छ र त्यो देखेर अर्जुन एकदमै रुदानी हुन्छ हैन। अर्जुनका आँखाबाट अश्रु बग्न थाल्छ, आँसु बग्न थाल्छ। अनि आँसु बगिसकेपछि चाहिँ अब भगवानको प्रतिज्ञा त तोड्न दिनु भएन हैन। हामीलाई थाहा छ भगवान हामीसँग साथमा हुनुहुन्छ, तर हामीले भगवानको प्रतिज्ञा त तोड्न दिनु भएन भनेर अर्जुन रुन्चे मुहार अथवा आँखाभरि अश्रु आँसु लिएर भगवानको सामु बिन्ती गर्छ, भगवान म गर्छु, म पितामहको वध गर्छु, कृपया गरी हजुर शस्त्र नचलाउनुहोस् भन्दाखेरि त्यो दिन केवल हतियारले होइन, एउटा करुणाले पनि युद्धको दिशा मोडिदिन्छ। अनि पितामह चाहिँ भगवान स्वयंले मलाई मार्न खोज्नुभयो भने म धन्य भएँ भनेर भगवान श्री कृष्णको अगाडि हात जोड्नुहुन्छ र त्यसपछि त्यो दिन सकिन्छ। अनि दशौँ दिन सुरु हुन्छ। अनि शिखण्डी चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ उन चाहिँ कृपाचार्यको पुत्री हुन्छ चिन्, तर उनलाई चाहिँ पुत्रको दायित्व निभाउनु परेको हुन्छ होइन। पुत्र जसरी म मेरो पिताको साथ दिन्छु भनेर उनी आफूले आफूलाई पुत्री भन्दा पनि पुत्र मान्छिन् र शिखण्डिनी अगाडि र अर्जुन पछाडि बसेर रथमा आएका थिए। तर भीष्म पितामहले के भनेका थिए भन्दाखेरि जुन दिन युद्ध रणभूमिमा मैले स्त्री देख्छु त्यो दिनदेखि म मेरो शस्त्र त्याग्छु।
म बाण खान तयार अथवा म आफू शस्त्रविहीन हुन्छु भनेर भनेका थिए। र त्यही अनुसार उनले त शिखण्डिनीलाई स्त्री मान्थे, किनभने ऊ हेर्दाखेरि त स्त्री नै थिइन् उनी व्यवहारले जे भए पनि, होइन। अनि त्यसपछि पितामहले आफ्नो हात हतियार त्याग्छन् र अर्जुनको बाण लाग्छ। तर के थियो भन्दाखेरि पितामहको शरीर चाहिँ भुइँमा पर्नु हुँदैन थियो र अर्जुनले उनलाई बाँडै बाँडको सैया अर्थात् चियान बनाइदिन्छन्। माता गङ्गाले छोडिसकेपछि होइन, जब हस्तिनापुरले नयाँ महारानी पायो त्यतिखेर उहाँ पितामहको आमा जो हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ के वरदान दिनुभएको थियो भन्दाखेरि तिमीलाई त्यति बेलासम्म मृत्युले छुँदैन जति बेलासम्म तिम्रो इच्छा हुँदैन भन्नुहुन्छ। अनि त्यसपछि सैयामा बसेर म पुरै युद्ध हेर्छु भन्ने प्रतिज्ञा लिनुहुन्छ भीष्मले, होइन। अनि उहाँलाई तिर्खा लाग्दा पनि अर्जुनले बाणबाट फुटाएर पानी दिन्छन् पितामहलाई। अनि समय अगाडि बढ्दै जान्छ। अनि त्यसपछि 11औं दिनमा प्रवेश हुन्छ युद्ध। अब पितामह त छैनन्। अनि त्यसपछि अब सेनापति को हो भन्दाखेरि सेनापति अब गुरु द्रोणाचार्यलाई बनाइदिन्छन्। गुरु द्रोणाचार्य पितामह भइसक्दाखेरि उनलाई त थाहा छ अर्जुन हुँदा हुँदै अब युद्ध गर्न त गाह्रो हुन्छ होइन, युद्धमा लड्न त सकिँदैन, अर्जुन त सबभन्दा सर्वश्रेष्ठ धनुर्धर छन्, त्यही माथि उनका समक्ष भगवान श्री कृष्ण स्वयं छन्। अब त गाह्रो छ, किनभने पितामह भीष्म जस्तो ब्युँत बनाउने मान्छे छैनन्। तर उनले अगाडि बढ्छन् र त्यो दिन चाहिँ उत्तरतर्फ अर्जुनलाई चाहिँ उत्तरतर्फ जयद्रथको वधको लागि लिएर जान्छन् भगवान श्री कृष्णले। र त्यो दिन एउटा ठुलो चक्रव्यूहको बिहु रोपिन्छ। चक्रव्यूहको बिहु रोपिए पश्चात 11 दिन समाप्त हुन्छ। अनि 12औं दिन अर्जुन त उत्तरतर्फ छन्। अनि त्यसपछि युद्धभूमिमा रहेका त्यो केवल चिर गर्न मात्रै सफल थिए। भगवान श्री कृष्णले आफ्नो बहिनीलाई, आफ्नो बहिनी गर्भमा रहँदा, आफ्नो बहिनी गर्भ धारण गर्दाखेरि जब अभिमन्यु सुभद्राको गर्भमा थिए त्यतिखेर सुभद्राले अर्थात् भगवान श्रीकृष्णको बहिनीले उनलाई चाहिँ चक्रव्यूह कसरी तोड्ने भनेर सिकाउँथिन्। तर जति बेला चक्रव्यूह तोडेर चक्रव्यूहबाट कसरी निस्किने भन्ने कहानी सकिँदा नसक्दै उनी निदाउँथे। यसो कारणले हामीले के बुझिन्छ भन्दाखेरि श्रवण शक्ति मात्रै होइन, हामीले सबै कुरा कहानी नबुझिकन केही कुरा पनि थालनी गर्नु हुँदैन भन्ने कुरा पनि बुझिन्छ। अनि त्यसपछि 12औं दिनमा पुरै युद्ध काँप्छ र युद्धभूमिको बिचमा एउटा बालक छिर्छ त्यो चक्रव्यूह रोपेर, चक्रव्यूह चिरेर उनी बिचमा पस्छन् र पछि पछि त्यहाँनिर महारथीहरू कर्ण, गुरुद्रोण अनि दुर्योधन, हरेक जति महारथीहरू हुनुहुन्थ्यो सबैजना चक्रव्यूहको बिचमा हुनुहुन्थ्यो र त्यहाँबाट अभिमन्युलाई बचेर निस्किन एकदमै गाह्रो थियो। यति थियो 7 देखि 12 दिनसम्मको यात्रा। अब हामीले 13औं दिनदेखि 18 दिनसम्म अब थियो विनाशको पाली, धर्ममाथि अधर्मको हावी। अब यो दिन त दुवै पक्ष बराबरै हुनुहुन्थ्यो। अब बाँकी के भयो होला? धर्ममाथि अधर्मको विजय भयो कि अधर्ममाथि धर्मको विजय भयो? यो जान्नको लागि हजुरहरू सबै मसँग जोडिनु होला। यति भन्दै हजुरहरूको दिन शुभ रहोस्, हजुरहरूको रात शुभ रहोस्। हस् त नमस्ते। फेरि पनि अर्को भिडियोसहित हजुरहरूको सामु आउनेछु। कृपया गरी मेरो च्यानल सब्सक्राइब गरिदिनु होला है त।